नमस्कार, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत छ। म रामपुर माध्यमिक विद्यालयको शिक्षक विष्णुप्रसाद ढकाल। आज म कक्षा 3 को मेरो विज्ञान विषय लिएर उपस्थित भएको छु। आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू, कापी कलम र किताब लिएर नजिकै आएर बस्नुहोस्। आज हामी कक्षा 3 को मेरो विज्ञान विषय अन्तर्गत पाठ 6 विभिन्न प्रकारका बिरुवाहरू शीर्षकमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो वरिपरिको वातावरणमा भएका विभिन्न प्रकारका बोट बिरुवाहरू हामीले दैनिक रूपमा देखि नै रहेका छौँ। ती बोट बिरुवाहरू कुनै साना तथा मसिना हुन्छन् भने कुनै अलि ठुला हुन्छन्। कुनै कुनै बिरुवा अझै ठुला पनि हुन्छन्। साना तथा मसिना बिरुवाहरू जसको काण्ड नरम हुन्छ त्यस्ता बिरुवाहरूलाई झार हर्ब भनिन्छ अनि अलि ठुला खालका बिरुवाहरू झाडी प्रकारका हुन्छन् जसको काण्ड झारको भन्दा केही कडा हुन्छ। त्यस्ता बिरुवाहरूलाई बुट्यान सर्ब भनिन्छ र अग्ला अग्ला ठुला रुखहरू जसको काण्ड मोटो र कडा खालका हुन्छन् त्यस्ता बिरुवाहरूलाई रुख वा ट्री भनिन्छ भनेर हामीले कक्षा 2 मा नै पढिसकेका। अब आज फुल फुल्ने र फुल नफुल्ने बिरुवाहरूको बारेमा कुराकानी गर्नेछौँ। त्यसपछि दोस्रो नम्बरमा एक वर्षे बिरुवा र बहुवर्षे बिरुवाहरूको बारेमा कुराकानी गर्नेछौँ। तेस्रो नम्बरमा जमिनमा पाइने बिरुवा र पानीमा पाइने बिरुवाहरूको बारेमा चर्चा गर्नेछौँ। त्यसैगरी चौथो नम्बरमा गर्मीयाममा पाइने र जाडोयाममा पाइने बिरुवाहरूको बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू, सुरुमा फुल फुल्ने र फुल नफुल्ने बिरुवाहरूको बारेमा कुराकानी गरौँ। भाइ बहिनीहरू, तपाईहरूले घर, विद्यालय, बगैँचा वा फुलबारीमा विभिन्न किसिमका बिरुवाहरू त देख्नुभएकै छ। के तपाईले देख्नुभएका सबै बोट बिरुवाहरू फुल्छन् त? हो, फुल्दैनन्। हामीले हाम्रो वातावरणमा देख्ने गरेका धेरैजसो बोट बिरुवाहरूको फुल फुल्छ भने कतिपय त्यस्ता बोट बिरुवाहरू पनि छन् जसको फुल फुल्दैन। हामीले देखेका तोरी, गुलाब, सयपत्री, आँप, लिची, कटहर, लालीगुराँस जस्ता बोट बिरुवाहरूको फुल फुल्छन्। यति मात्र होइन भाइ बहिनीहरू, हाम्रो वरिपरिको वातावरणमा भएका धेरै बोट बिरुवाहरूको फुल फुल्छन्। बोट बिरुवाहरूको फुलको रङ्ग पनि फरक फरक किसिमको हुन्छ। बोट बिरुवाको यिनै फुलहरूबाट फल लाग्दछ। फलभित्र भएको बिउ अङ्कुरण भएर नयाँ बिरुवा उम्रन्छ। यस्ता बोट बिरुवाहरूलाई फुल फुल्ने बिरुवा भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, के तपाईहरूले फुल नफुल्ने बिरुवाहरू पनि देख्नु भएको छ? हाम्रो वरिपरि केही त्यस्ता बिरुवाहरू पनि छन् जुन बिरुवाहरूको फुल फुल्दैनन्, जस्तै न्युरो, च्याउ, लेउ, उन्यु जस्ता बोट बिरुवाहरूको फुल फुल्दैनन्। फुल नफुल्ने बिरुवाहरूको नयाँ बिरुवा उत्पादन हुने प्रक्रिया पनि फरक फरक हुन्छ। जस्तै च्याउ एक प्रकारको ढुसीबाट उम्रिन्छ। यस्ता बिरुवाहरूलाई फुल नफुल्ने बिरुवा भनिन्छ। भाइ बहिनीहरू, अब हामी बिरुवाहरूको आयु अर्थात् बिरुवाहरू बाँच्ने समयको आधारमा बिरुवाहरूको वर्गीकरण गरौँ है त। हाम्रो वरिपरिको वातावरणमा पाइने सबै बोट बिरुवाहरू एकै समयसम्म बाँच्दैनन्।
कुनै बिरुवाहरू छोटो समयसम्म मात्र बाँच्छन् भने कुनै बिरुवाहरू लामो समयसम्म बाँच्ने गर्दछन्। यसरी बोट बिरुवाहरूलाई बाँच्ने समयको आधारमा दुई भागमा विभाजन गर्न सकिन्छ। ती हुन् एक वर्षे बिरुवा र अर्को बहुवर्षे बिरुवा। हामीले हाम्रो वरिपरि वातावरणमा धान, मकै, गहुँ, साल, सिसौ, बकाइनो, बोडी, गुलाब, लिची, आँप जस्ता धेरै बोट बिरुवाहरू देख्दै आइरहेका छौँ। के यी सबै बोट बिरुवाहरू एउटै समयसम्म बाँचेका हुन्छन् त? हुँदैनन्। हामीले देख्दै आएका कतिपय बिरुवाहरू छोटो समयसम्म अर्थात् केही महिनासम्म मात्र बाँच्दछन्। यस्ता बिरुवाहरूलाई एक वर्षे बिरुवा भनिन्छ। प्रायःजसो यस्ता बिरुवाहरूको आकार सानो र काण्ड नरम हुन्छ। झार समूहमा पर्ने धेरैजसो बिरुवाहरू एक वर्षे बिरुवा अन्तर्गत पर्दछन्। भाइ बहिनीहरू, छोटो समयसम्म मात्र बाँच्ने बिरुवालाई एक वर्षे बिरुवा भनिए जस्तै धेरै वर्षसम्म बाँच्ने वा लामो समयसम्म बाँचिरहने बिरुवालाई बहुवर्षे बिरुवा भनिन्छ। तपाईहरूले आफ्नो वातावरणमा भएका लामो समयसम्म बाँचिरहने बोट बिरुवाहरूको नाम याद गर्नुभएको छ? आँप, लिची, कटहर, बकाइनो, अम्बा, सल्लो, पिपल, बर लामो समयसम्म बाँचिरहने बिरुवाहरू हुन्। हो, यस्ता लामो समयसम्म वा धेरै वर्षसम्म बाँचिरहने बिरुवाहरूलाई बहुवर्षे बिरुवा भनिन्छ। यस्ता बिरुवाहरू एकपटक लगाएपछि धेरै वर्षसम्म बाँचिरहन्छन्। त्यसैले यस्ता बिरुवाहरूलाई बहुवर्षे बिरुवा भनिएको हो। विद्यार्थी भाइ बहिनीहरू, अब हामी जमिनमा पाइने र पानीमा पाइने बिरुवाहरूको बारेमा कुरा गरौँ। भाइ बहिनीहरू, जमिनमा पाइने बिरुवाहरू त हामीले घर, विद्यालय, खेतबारी, बगैँचा, फुलबारी जहीँ तहीँ देख्दै आइरहेका छौँ। त्यस्तै कहिलेकाहीँ हामी नदी किनार, ताल तलैयातिर घुम्न गएको बेलामा पानीभित्र वा पानीमा तैरिएको अवस्थामा पनि केही बिरुवाहरू देख्न सक्छौँ। के तपाईँले यस्तो देख्नु भएको छ? हो भाइ बहिनीहरू, बोट बिरुवा जमिन र पानी दुवै ठाउँमा हुन्छन्। जमिनमा उम्रिने बिरुवालाई जमिनमा पाइने बिरुवा भनिन्छ भने पानीमा उम्रने र हुर्कने बिरुवालाई पानीमा पाइने बिरुवा भनिन्छ। हामीले देखेका धेरैजसो बिरुवाहरू जमिनमा पाइन्छन्, जस्तै बर, पिपल, अम्बा, सल्लो, धोपी, गुराँस, मुला, मकै, तोरी, दुबो, फर्सी जस्ता बिरुवाहरू। यस्ता बिरुवाहरू पानीमा हुर्कन सक्दैनन्, त्यसैले यस्ता बिरुवाहरूलाई जमिनमा पाइने बिरुवा भनिएको हो। वातावरणमा पाइने केही बिरुवा भने पानीमा मात्र पाइने खालका हुन्छन्। कमल, जलकुम्भी, हाइड्रिला, लेउ आदि बिरुवाहरू पानीमा मात्र पाइन्छन्। यिनीहरूलाई जमिनमा लगेर सार्ने हो भने हुर्किन सक्दैनन्। त्यसैले यस्ता बिरुवाहरूलाई पानीमा पाइने बिरुवा भनिएको हो।
पानीमा पाइने बिरुवाले पानीबाट नै आफूलाई चाहिने खाद्य तत्त्व सोसेर लिन्छन् र हुर्किन्छन्। भाइ बहिनीहरू, अब हामी गर्मी र जाडो मौसममा पाइने बोट बिरुवाहरूको बारेमा कुरा गरौँ। हामीले हाम्रो वरिपरि वातावरणमा देख्ने गरेका बिरुवाहरू सधैँभरि अथवा सबै मौसममा देखिँदैनन्। कुनै बिरुवाहरू जाडो मौसममा देखिन्छन् भने कुनै बिरुवाहरू गर्मी मौसममा देखिन्छन्। भाइ बहिनीहरू, तपाईहरूले आफ्नो घर र विद्यालय वरिपरिको वातावरणमा वा खेतबारीमा किसानले फरक फरक समयमा फरक फरक बालीनाली लगाएको कुरा त याद गर्नुभएकै छ। हो, किसानहरूले पनि आफ्नो खेतबारीमा मौसम अनुसारको बाली लगाउने गर्दछन्। जस्तै काउली, गाजर, मुला तथा सागपातहरू जाडो मौसममा लगाउँछन्, किनभने यस्ता बिरुवाहरू गर्मी मौसममा हुर्कन सक्दैनन्। यस्ता बिरुवाहरूलाई हुर्कन र बढ्नको लागि कम तापक्रम भएको वातावरणको आवश्यकता पर्दछ। त्यसैले यस्ता बोट बिरुवाहरूलाई जाडो मौसममा पाइने बोट बिरुवा भनिन्छ। त्यसैगरी कतिपय बोट बिरुवाहरू गर्मी मौसममा मात्र पाइन्छन्। गर्मी मौसममा पाइने बोट बिरुवाहरूलाई हुर्किनको लागि बढी तापक्रमको आवश्यकता पर्दछ। जस्तै बोडी, फर्सी, घिरौला, काँक्रो आदि। यस्ता बिरुवाहरू चिसो मौसममा हुर्किन सक्दैनन्। भाइ बहिनीहरू, यसरी बोट बिरुवाहरूलाई पनि बाँच्नको लागि अनुकूल तापक्रमको आवश्यकता पर्दछ। आफूलाई अनुकूल हुने मौसममा मात्र हाम्रो वातावरणमा बिरुवाहरू देखा पर्दछन्। तर आजभोलि बेमौसमी तरकारी खेतीको पनि विकास भएको छ। बेमौसमी तरकारी खेती भनेको जाडो मौसममा हुने तरकारीलाई गर्मी मौसममा पनि उत्पादन गर्नु हो। त्यसको लागि ग्रिन हाउस निर्माण गरेर वा टनेल वा छहारीको व्यवस्था गर्नुपर्दछ र कृषि अनुसन्धानमा लागेका वैज्ञानिकहरूले जाडो मौसममा हुने बिरुवाहरूको बिउलाई गर्मी मौसममा पनि लगाउन सकिने गरी विकास गरेका छन्। त्यसैले बेमौसमी तरकारी लगाउनको लागि सम्भव भएको छ। भाइ बहिनीहरू, आज हामीले बोट बिरुवाहरूलाई विभिन्न कुराको आधारमा वर्गीकरण गर्यौँ, होइन त? तिनीहरूको बारेमा फेरि एकपटक सरसर्ती पुनरावलोकन गरौँ त। हामीले सुरुमा फुल फुल्ने र नफुल्ने बिरुवाहरूको बारेमा चर्चा गर्यौँ। यस अन्तर्गत सबै बिरुवाहरू फुल फुल्दैनन्। बिरुवाहरू फुल फुल्ने र नफुल्ने गरी दुई किसिमका हुन्छन् भनेर भनौँ। दुई नम्बरमा एक वर्षे र बहुवर्षीय बिरुवाको बारेमा कुरा गर्यौँ। यस अन्तर्गत केही महिना वा छोटो समयसम्म बाँच्ने बिरुवा एक वर्षे बिरुवा हुन् भने धेरै वर्ष वा लामो समयसम्म बाँच्ने बिरुवाहरू बहुवर्षीय बिरुवा हुन् भन्ने कुरा गर्यौँ। त्यस्तै 3 नम्बरमा जमिनमा पाइने र पानीमा पाइने बिरुवाहरूको बारेमा कुरा गर्यौँ। यो भनेको कुनै बिरुवा जमिनमा पाइन्छन् भने कुनै पानीमा पाइन्छन्। जमिनमा बाँच्नेलाई जमिनमा पाइने र पानीमा बाँच्नेलाई पानीमा पाइने बिरुवा भनिन्छ भनेर कुरा गर्यौँ। त्यस्तै चौथो नम्बरमा गर्मी र जाडो मौसममा पाइने बोट बिरुवाको बारेमा कुरा गर्यौँ। यस अन्तर्गत सबै बिरुवाहरू सबै मौसममा पाइँदैनन्, कुनै जाडो मौसममा पाइन्छन् भने कुनै बिरुवाहरू गर्मी मौसममा पाइन्छन् भन्ने कुराहरूको उदाहरण सहित कुराकानी गर्यौँ। हो, यसरी बिरुवाहरूलाई विभिन्न आधारमा विभाजन गर्न सकिन्छ।
अन्त्यमा भाइ बहिनीहरू, तपाईहरूले आफ्नो वातावरणमा भएका कुनै 5वटा बिरुवाहरूको सूची बनाउनुहोस् र ती फुल फुल्ने हुन् कि नफुल्ने हुन्, एक वर्षे हुन् कि बहुवर्षे हुन्, जमिनमा पाइने हुन् कि पानीमा पाइने हुन् र जाडो मौसममा पाइने हुन् कि गर्मी मौसममा पाइने हुन्, तिनीहरूको सूची बनाएर लेख्नुहोस् र विद्यालय खुलेपछि आफ्नो विषय शिक्षकलाई देखाउनुहोस् है त। हस् त, आजलाई यति नै। अब अर्को कक्षामा भेटौँला। नमस्कार।